आमा बाउ गतिलो भएन भने छोराहरूले दुःख पाउँछ, आमा बाउ गतिलो भएन भने छोराहरूले दुःख पाउँछ, सरकार गतिलो भएन भने जनताहरूले दुःख पाउँछ, सरकार गतिलो भएन भने जनताहरूले दुःख पाउँछ। जस्तै अहिले बम पड्किरहेको छ, कति नेपालीहरूले दुःख पाइरहेको छ ल भन्नु त। कस्तो ठाउँमा अहिले बम, दुबईमा बम पड्किरहेको छ, दुबईको अर्को अबुधाबीमा पड्किरहेको छ, ओमानमा पड्किरहेको छ, बहरानमा पड्किरहेको छ, जहाँ पनि जे भइरहेको छ होइन। म सबैजना नेपालीहरूलाई चाहिँ जोगिएर बस्नु होला साथीहरू। के गर्नु, सरकार नै गुहानी भएपछि नेपाली यसरी दुःख पाउँछ कि। हामी चाहिँ 1.5 लाख 2 लाख रुपियाँ तिरेर त अलिकति पैसा कमाउनुको लागि हाम्रो छोराछोरीको भविष्य राम्रो होला कि, हाम्रो आउने फ्युचर राम्रो होला कि भनेर हामी चाहिँ रात दिन मेहनत गर्छौँ, त्यही पनि त्यहाँ पनि गरी खानु दिएन हामीलाई। ल सरकार बलियो चाहियो क्या। त्यस कारणले गर्दा काङ्ग्रेस एमाले माओवादीलाई भोट हाल्यो भने यसरी नै हामी चाहिँ बाध्यता भएर चाहिँ जानुपर्छ विदेश। विदेशमा बाध्यता भएर जानुपर्छ। विदेशमा पनि कहाँ राम्रोसितले बस्नु पाउँछ भने जताततै बम पड्किरहेको छ। ल हेर्नुहोस् अहिले यस्तो छ। त्यस कारणले गर्दा अब आउने सरकार चाहिँ बालेन शाहलाई प्रधानमन्त्री बनाउनु होला साथीहरू, हामी विदेश जानु पर्दैन। र म के भन्छु, जहाँ पनि छ हाम्रो मेरो नेपाली दिदीबहिनी दाजुभाइ अङ्कल आन्टीहरू सबैजनालाई चाहिँ यो संसारमा भगवान् छ भने चाहिँ है, यो संसारमा भगवान् छ भने सबैजनालाई सुरक्षित गर्नुहोस् होला। नेपाली दाजुभाइलाई मात्रै होइन कि उनीहरूलाई पनि सुरक्षित गर्नु होला जसको ठाउँमा चाहिँ कन्ट्रीमा बम पड्केको छ। र म के भन्नु चाहन्छु, अङ्ग्रेजीहरूलाई चाहिँ छ नि, एन्ड यिनीहरूलाई चाहिँ के बेस बनाउनु नदिने होला है। नेपालमा पनि छ, नेपालमा पनि त्यो बेस छ, त्यसलाई नि हटाउनुपर्छ। र जहाँ जहाँ बेस छ त्यसलाई हटाउनु पर्छ। त्यो बेसमा मात्रै अट्याक गरेको छ क्या। यो शक्तिशाली देश आफू चाहिँ जोगिने अनि अर्काको देश बर्बाद गरिरहेको छ क्या। यो अमेरिकाको यो ट्रम्पले जहाँ जहाँ क्याम्प बनाएको छ नि, अब दुबईमा पड्किरहेको छ, अबुधाबीमा पड्किरहेको छ, हो कि होइन? यो शक्तिशाली देशलाई त छ नि हटाउनु पर्यो क्या यिनीहरूको देशलाई त। म चाहिँ भन्ने अनुरोध गर्छु साथीहरू, हो कि होइन ल भन्नुहोस्, कमेन्ट म्यासेज गर्नु। र हाम्रो एयरपोर्टमा त्यत्तिकै छ अहिले, बाहिर जानु नपाएर त्यत्तिकै बसिरहेको छ एयरपोर्टमा मान्छेहरू। यो कसले गर्दा? सरकारले गर्दाखेरि। हाम्रो नेपाली सरकारै खत्तम छ क्या। वैदेशिक रोजगारी हामी किन जानुपर्छ पैसा तिरेर? नेपालमा रोजगारी छैन कि। नेपालमा रोजगारी भए त नेपालमा गरिहाल्छ नि। नेपालमा चाहिँ भनौँ न पैसा लगानी गरेर केही गर्ने ठाउँ पनि छैन कि। जति नेपालको सरकार जतिखेर नि गिर्छ क्या। त्यस कारणले गर्दा यस्तो काङ्ग्रेस एमाले माओवादीलाई भोट नहाल्नु होला है साथीहरू। यसरी भोट हाल्नु पनि यसरी दुःख पाउँछ। अहिले कसरी दुःख पाइरहेको छ हाम्रो दिदीबहिनी दाजुभाइले, बम पड्किरहेको छ, जताततै भाग्नु पर्छ, तार जताततै अहिले एकदमै भनौँ सङ्कट छाएको छ। त्यस कारणले गर्दा म सबैजनालाई भन्छु कि सबैजना जोगेर बस्नु होला र भिडियो धेरैभन्दा धेरै यो भिडियो सेयर गर्नु होला साथीहरू है। नेपाली दाजुभाइलाई चाहिँ कसैलाई पनि केही पनि नहोस् भन्न चाहन्छु म चाहिँ।